नमस्कार दर्शकवृन्द, म अरुण सुब्बा आज चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसित हाम्रा पार्टी उम्मेदवार बदामताम लेबोङ समष्टि जतन राई यहाँ हामीसँग जुटिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है।
हजुर।
सुन्नुहोस् न, जुन यो अहिले चुनावी बजार जुन हावा है, गर्मी हावा बेग बगिरहेको छ र तपाईँ पनि एउटा पार्टी हाम्रो पार्टीबाट जुन उम्मेदवार यहाँनिर लेबोङ बदामताम एउटा समष्टिबाट तपाईँ पनि एउटा चुनावी मैदानमा उत्रिनु भएको छ नि है।
हजुर।
तपाईँको यो समष्टिलाई लिएर जुन चुनावी मुद्दा के रहनेछ,
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सलाई जुन प्रकारले उहाँले मलाई एउटा ठुलो प्रतिभार दिनुभएको छ, यो अति नै गाह्रो प्रतिभार छ, तर म निष्ठापूर्वक जो मेरो जिम्मेवारी छ यसलाई पुरा गर्नेछु भन्ने म सबै सम्पूर्ण लेबोङ बदामताम समष्टि अन्तर्गत पर्ने गाउँ समाज, बुढापाका, मेरा मित्रगण, युवा युवती साथीगणहरूलाई म सम्बोधनमा राख्दै अभिनन्दन टक्राउँदै के भन्न चाहन्छु भनेदेखिलाई भोलिको दिन जुन प्रकारको तपाईँहरूको विविध समस्याहरू छ, किनभने समस्या एउटै प्रकारको हुँदैन, यो ठुलो क्षेत्र छ, आफ्नै समस्याहरू छ, त्यो समस्याको म निष्ठापूर्वक निदान गर्नेछु। त्यसको म हर हमेसा कटिबद्ध भएर पुरा गरिदिनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। फिलहाल जुन प्रकारले तपाईँले मलाई एउटा क्वेसन राख्नुभयो, तपाईँको कस्तो खालको रणनीति हुनेछ, त्यो चुनावी मुद्दा चाहिँ के हुनेछ भन्ने जुन प्रकारले मलाई क्वेसन गर्नुभयो, त्यसको प्रत्युत्तरमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई जस्तै प्रकारले लेबोङ बदामताम समष्टि यो सानो क्षेत्र होइन, यो अति नै ठुलो क्षेत्र छ।
चुनावी मुद्दा चाहिँ के लिएर
म के गर्नेछु सर्वप्रथम भनेदेखिलाई म घर घर प्राङ्गणमा गएर जति पनि यहाँका यहाँ यस क्षेत्रका मानिसहरूको जनगुनासो छ, उहाँहरूको जनगुनासो बुझेर उहाँहरूको जति पनि समस्या छ त्यो समस्याहरूलाई म चर्चामा राखेर बुझेर म त्यसको निकास गर्नेछु भन्ने म सबैलाई भन्न चाहन्छु।
तपाईँ यहाँका समस्यालाई लिएर अहिलेसम्म तपाईँले चुनावी मुद्दा तयार गर्नुभएको छैन?
हजुर हजुर, फिलहाल किनभने चुनावी मुद्दा के हुन्छ भने मैले त्यहाँ सर्वप्रथम त बुझ्नु पर्यो, आफ्नै प्रब्लम्सहरू छ, किनभने यहाँ म्युनिसिपल एरिया पनि छ, म्युनिसिपालिटी एरिया र कमान क्षेत्रका समस्याहरू अलग अलगै हुने गर्दछन्।
ज्यू।
यसैले उहाँ सर्वप्रथम मैले उहाँहरूको समस्यालाई बुझ्न पर्यो, बुझेर त्यो समस्याहरूलाई मैले अवलोकन गर्नु पर्यो, त्यसको निदानको निम्ति त्यस बादमा मैले कार्य गर्नु पर्यो भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
अच्छा, यो जुन चाहिँ बदामताम लेबोङ समष्टि छ यसमा मतदानहरू कति छन् होला?
हजुर, यसमा यो सबैभन्दा ठुलो हाम्रो बदामताम समष्टि छ। लगभग 2020 को हामीले आँकडालाई हेर्दाखेरि यहाँ यस क्षेत्रमा 2020 को म तपाईँलाई कुरा गर्दैछु, जुन चाहिँ लास्ट चुनाव भएको थियो त्यस समय लगभग 12,000देखि उँभोको भोट मतलब यहाँबाट आउँछ। तर 12,000मा टोटली 12,000 त कहिले पनि भोट कास्ट हुँदैन। हामीले एक्सपेक्ट गरेछौँ योपालि सबैले नै चुनावको यो परिवर्तनको यो माहौलमा अगाडि आएर परिवर्तनको एउटा भागीदारी भइदिनुहुन्छ भन्ने म आग्रह गर्दै योपालि चाहिँ मैले आशा गरेको छु कि ज्यादामा ज्यादा नयाँ भोटर्सहरू पनि छ यो साल, ज्यादा न ज्यादा मतदानहरूले आफ्नो सहभागिता जनाइदिन्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
तपाईँ हाम्रो पार्टीबाट है यो जीटीए चुनाव या ठुलो चुनाव भनौँ, यो प्रथम चुनाव है, यो यसमा सहभागिता पनि प्रथमपल्ट हो र तपाईँ जुन अहिले चुनावी मैदानमा कम्मर कसिसक्नुभयो है, चुनावी मैदानमा उत्रिसक्नुभयो नि है, यहाँका आम नागरिकहरूलाई है के आश्वस्त गराउनु सक्नुहुन्छ र आश्वस्त गराउन चाहनुहुन्छ र तपाईँलाई यहाँका आम नागरिकहरूले के को आधारमा तपाईँलाई विश्वास गरेर मतदान खसाल्नुहुन्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। सुन्नुहोस् है, सर्वप्रथम त म के भन्न चाहन्छु भने म कुनै पनि झुटो प्रलोभन, झुटो आश्वासन सर्वप्रथम त म कसलाई पनि दिन चाहन्न, किनभने विगतको राजनीतिक परिवेशलाई हेऱ्यो भने हामीले यही एउटा प्याटर्न बुझ्नमा मतलब देख्नमा यो सर्वविदित भएको कुरो हो। योभन्दा विगतका नेताहरूले, मैले कसलाई दोषाएको होइन, तर यो एउटा प्याटर्न जस्तो सेटअप भएको छ। कुनै पनि दलहरू, विगतका दलहरू विभिन्न क्षेत्रहरूतिर गएर मतलब म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासन नदिएर म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि चिज होस्, जस्तै अब त सानसानो कुरोहरू हामीले उदाहरणको रूपमा लिन सक्छौँ, बाटोघाटो भयो, तपाईँको कम्युनिटी हलहरू भयो, यो सम्पूर्ण चिजहरू एउटा व्यवस्थाभित्र आउने कुरो हो।
ज्यू
तर योभन्दा माथि उठेर हामीले सायद काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो त एउटा सरकार आएपछि यो सबै कुरोहरू त एउटा विभिन्न निकायहरूले दिनुपर्ने कुरोहरू, यो सानसानो कुरोतिर चाहिँ हाम्रो जति पनि यहाँका बासिन्दाहरू छ, यहाँका हाम्रो मानिसहरू छ, उहाँहरूलाई चाहिँ लट्याउन झुक्काउन चाहिँ हुँदैन जस्तो लाग्छ।
ज्यू।
हामीले चाहिँ त्यो कुरोदेखि माथि उठेर विभिन्न प्रकारको मतलब अन्य विषयहरूतिर हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अच्छा, पछिल्लो समयमा हेरौँ भने है यहाँनिर धेरै विभ्रान्तिमा यहाँनिर युवाहरू फसेको देखा पर्यो है।
हजुर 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 हजुर
र अहिले पनि हेरौँ भने यो चुनावी बजारमा त्यत्तिकै युवाहरू लागि परिरहेछ र यहाँनिर धेरै बुद्धिजीवीहरूको एउटा यहाँनिर मन्तव्य के छ भनेदेखि युवाहरूलाई नाला झोडाको प्रलोभन देखाएर है, कन्ट्र्याक्टको है, यहाँनिर सरकारी कामहरूको यो प्रलोभन देखाएर यो राजनीतिकरण झन्डा समाउने यहाँनिर एउटा प्रथा ट्रेन्ड चलिरहेको छ भन्ने छ।
हजुर हजुर।
तपाईँले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
सुन्नुहोस्, मैले तपाईँलाई अगाडि नै भनिहालेँ, यो प्याटर्न चाहिँ हामीले चेन्ज गर्नुपर्छ। मलाई राजनीति मनपर्छ किनभने सबै कुरो राजनीतिभित्र, राजनीतिको दायरामै आउने विषयवस्तुहरू हुन्छ। तपाईँको स्कुलदेखि लिएर सम्पूर्ण सबै नै हाम्रो जीवन नै एउटा राजनीतिक को परिघेरामा बाँधिएको हुन्छ। तर जुन प्रकारले तपाईँले भन्नुभयो राजनीतिकमा आउनलाई झन्डा पक्रिनुपर्छ, त्यस्तो बाध्यता भन्ने मलाई कदाचितै लाग्दैन।
ज्यू।
सायद यो प्याटर्न नै हामीले चेन्ज गर्नुपर्छ। म पनि एउटा साधारण युवा थिएँ, म पनि लाग्छ कि म पनि एउटा दबिएको आवाज थिएँ, तर एउटा युवा नै अगाडि आएर एउटा सचेत एउटा म्यासेज दिएन भने चाहिँ यो प्याटर्न चाहिँ कहिले पनि चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले हेरौँ भने हाम्रो पार्टीमा धेर मात्रामा, अधिक मात्रामा है युवा जमातहरू नै है उम्मेदवारमा खडा भइसकेका छन्।
हजुर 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 हजुर
तपाईँहरूको हाम्रो पार्टीमा है यो जुन प्रकारले युवाहरूले अंशग्रहण गर्नु, यो सहभागिता जनाउनु, यसले के चाहिँ सङ्केत दिन्छ?
हजुर हजुर।
यसलाई चाहिँ कस्तो सङ्केतले चाहिँ तपाईँले यसलाई लिनुहुन्छ?
सायद म यसलाई पोजिटिभ एस्पेक्ट्समा लिन चाहन्छु, किनभने युवाहरू मलाई लाग्छ अलिकति सचेत भएर अगाडि आउनुपर्छ। हामीले जुन चाहिँ एउटा ढाँचा छ, यहाँ पहाडको एउटा ढाँचा छ राजनीतिको, त्यो ढाँचालाई चाहिँ हामीले परिवर्तन ल्याउन पर्छ। सम्पूर्ण जति पनि युवाहरू छ, युवाहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखिलाई युवाहरू अब आफ्नो फेसबुकमा मात्र एउटा प्रतिक्रिया दिएर हुँदैन। साँच्चै नै परिवर्तन चाहनुहुन्छ भने तपाईँहरू सर्वप्रथम त आफैमा परिवर्तन ल्याउने कोसिस गर्नुपर्छ। र एउटा म पनि तपाईँहरूलाई भनिहालेँ, म पनि एउटा युवा हो र म पनि एउटा दबिएको आवाज थिएँ। मेरो पनि मैले कुनै जिम्मेवारी सम्झिन्थिनँ यो समाजप्रति, तर जब मलाई भान भयो मेरो जाति एकदमै थिचिएको निचिएको, त्यो आवाज हुँदाखेरि मैले पनि कुनै एउटा विकल्प नपाउँदाखेरि होइन हामी यसरी सुतेर हुनु हुँदैन रहेछ, हामी नै अगाडि आउनु पर्दछ, हामीलाई कसैले पनि यहाँ दोहोऱ्याएर ल्याउँदैन रहेछ भन्ने कुरोहरू बुझिलिँदाखेरि चाहिँ म स्वयं अगाडि आएर एउटा युवाहरूको नै आवाज भएर म आएको छु। र मलाई अँगालिदिन्छ, मेरो जुन चाहिँ एउटा विचार छ सबैले अँगालिदिन्छ, स्वीकार दिन्छ भन्ने पूर्ण आशा पनि राखेको छु।
अच्छा, यो चुनावी मैदानमा जानुको लागि यो टिकट यो पाउनको लागि यहाँनिर धेरै लबीहरू लाग्ने गर्छन् नि है।
हजुर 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 हजुर।
तपाईँ पनि कतै यो लबीको कारणले यो टिकट पाउनु भएर यो चुनावी यो नामाङ्कन भर्नुभयो कि या तपाईँलाई कसै यहाँनिर पार्टीले नै तपाईँ सही छ है, यहाँ नेतृत्व तपाईँको खाँचो छ भनेर तपाईँलाई टिकट दिएको हो कि या लबी हो, यो अलिकति स्पष्ट गरिदिनुहोस्।
सर्वप्रथम त म टोटल्ली अब म खपिस राजनीतिज्ञ होइन, मलाई धेरैजनाले चिन्दैन, मेरो एकदमै यो नौलो फेस हो।
ज्यू ज्यू ज्यू
म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई श्रीमान अजय एडवर्ड्स जो हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले धेरै वर्ष, 3 वर्ष, लगभग 3-4 वर्ष अघिदेखि नै आबद्ध भएर धेरै कार्यहरू मैले गरेको थिएँ। ओझलमा रहे तापनि मैले धेरै कामहरू गरेको थिएँ। हुनसक्छ उहाँले मलाई मेरोमा त्यो क्षमता देखेर नै, मेरोमा त्यो क्यालिबर देखेर नै मलाई यस चुनावी मैदानमा अगाडि उतारेको हुनसक्छ। लबीबारे मलाई केही जानकारी हुँदैन, किनभने लबी के हुन्छ कस्तो हुन्छ त्यो म टोटली एग्री पनि गर्दिनँ, किनभने कसैकोमा दक्षता छैन, त्यो क्षमता छैन भने पार्टीले कुनै प्रकारको त्यो रिस्कहरू सायद लिन।
तर यहाँनिर क्षेत्रीय राजनीतिकहरूमा हेरौँ या कुनै पनि राजनीतिकमा हेर्नु पर्दाखेरि यो जुन चाहिँ टिकटको लागि धेरै लबीहरू लागेर नै यो टिकट पाएर उम्मेदवारी दिइरहेको पछिल्लो समयमा पनि देखा परिरहेछ।
हजुर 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 हजुर
अहिले वर्तमान हेरौँ भने पनि धेरै यहाँनिर आरोपहरू त्यस्तोहरू पनि देखा परिरहेछन्।
हजुर हजुर त्यो विषयमा मलाई केही पनि भन्नु छैन। विशेष त मलाई त्यस्तो कुरोहरूमा ज्ञान पनि छैन, किनभने मलाई लाग्छ कुनै पनि।
अच्छा, सुन्नुहोस् न, यो जुन चाहिँ अहिले पछि केही दिन अघिसम्म यो जीटीए चुनावलाई लिएर है यहाँनिर धेरै राजनीतिक दलहरूले भने विरोध गरिरहेको थिए, जीटीए चुनाव हुनु हुँदैन भनेर विरोध गरिरहेका थिए, खडा उभिएका थिए पनि पछि आएर यो जुन चाहिँ चुनावी मैदानमा जुन नामाङ्कन पत्र दाखिल गर्ने समयमा भने यहाँनिर जुन विरोध गरेका थियो त्योभन्दा अधिक मात्रामा फेरि यहाँनिर नामाङ्कन पत्र भरिएको देखियो नि है।
हजुर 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 हजुर
अनि यसमा हेरौँ भने, सिधा हेरौँ भने पार्टीका उम्मेदवारभन्दा ज्यादा यहाँनिर स्वतन्त्र उम्मेदवार, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू देखा परिन्।
हजुर।
के लाग्छ यसमा तपाईँको विचारमा के जस्तो लाग्छ?
यसमा म मेरो व्यक्तिगत विचार के रहन्छ भनेदेखिलाई जीटीए एउटा त्यो व्यवस्था हो जसले एउटा गोर्खाको हाम्रो एसपिरेसन फुलफिल गर्दैन, त्यो सर्वविदित भएको कुरो हो।
जी
जब जीटीए चुनावको चर्चा भयो एकदमै यसको विरोध पनि ठाउँ ठाउँमा भएको देखियो। अनसन जीटीएको विरुद्ध त भन्नु पर्दैन, तर भए जुन प्रकारले जीटीएमा अन्य थप कुराहरू पनि हामीले लाउनुपर्छ भन्ने विषयवस्तुतिर अनसनहरू यहाँ पहाडमा सबैलाई यो त्यो सर्वविदित भएको कुरो हो। जीटीएले हाम्रो कुनै प्रकारको एसपिरेसन फुलफिल गर्दैन। हामी पनि जीटीए चाहँदैनौँ, हामी पनि कुनै राम्रो व्यवस्था पहाडले भित्र्याओस् भन्ने एउटा मनस्या राखेर, एउटा इच्छा राखेर हामी कुरिरहेका छौँ, कहीँ न कहीँ त्यो छातीमै भएको कुरो। तर अहिले के भन्न चाहन्छु भने सरकार जो जीटीए पहिला थियो त्यहाँनिर हाम्रो प्रतिनिधिहरू कोही पनि थिएन, यो जीवित नै थियो जीटीए, हाम्रो प्रतिनिधिहरू कोही थिएन, यथावतै थियो। मलाई लाग्यो जबसम्म हामीले कुनै प्रकारको संवैधानिक व्यवस्थाहरू भित्राउँदैनौँ तबसम्म कुनै पनि व्यवस्था होस्, कुनै पनि व्यवस्था होस् दार्जिलिङमा हाम्रै प्रतिनिधि हामीलाई गोर्खालाई रिप्रेजेन्ट गर्ने एउटा असल स्वच्छ छवि भएको व्यक्तिहरू हुनुपर्छ भन्ने मलाई लागेर मलाई त्यही भान भएर नै आज पनि पर्याप्त मात्रामा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले, स्वतन्त्र क्यान्डिडेटहरूले नामाङ्कन दाखिला गरेको भान भएको छ।
सुन्नुहोस्, यहाँनिर लेबोङ बदामताम समष्टिमा यहाँनिर तपाईँसँग प्रतिद्वन्द्वी गर्ने, प्रतिस्पर्धा गर्नेहरू धेरै नै देखा परेको छ है।
हजुर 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 हजुर
र यो जुन प्रतिद्वन्द्वी र प्रतिस्पर्धामा जुन तपाईँसँग टक्कर लिनु है, तपाईँले पनि उहाँहरूसँग टक्कर लिनुपर्ने हुन्छ र प्रतिद्वन्द्वी प्रतिस्पर्धाको रूपमा तपाईँ कसलाई चुन्नुहुन्छ?
हजुर हजुर हजुर। सुन्नुहोस्, यो अति नै गाह्रो प्रश्न हो। मैले कसैलाई पनि एउटा त्यो प्रकारले त्यो दृष्टिकोणले कसैलाई पनि हेरेको छैन। म आफ्नो जहाँ जहाँ मेरो एउटा सम्पर्क छ, जहाँ जहाँ मलाई चिन्छ, म उहाँहरूसँग एकदमै राम्रो सम्पर्कमा छु। उहाँहरूले पनि आफ्नो तरिकाले काम कुरोहरू गरिरहेको छ। मैले त्यस्तो प्रकारले कदाचित हेरेको छैन। उहाँहरूलाई पनि म शुभकामना भन्न चाहन्छु, विजय भव भन्न चाहन्छु। र मेरो जे कर्तव्य छ, पार्टीले मलाई जे दिशानिर्देशहरू दिएको छ, म कटिबद्ध भएर म त्यो कार्यहरूलाई अगाडि लानेछु। डोर टु डोर क्याम्पेन गर्नेछु, आशिष लिन म जानेछु, परिवर्तनको नारा म लाउने, घर घरेनी जानेछु, घर आँगनतिर जानेछु म।
तपाईँहरूको पार्टीमा परिवर्तनको यो जुन स्लोगनहरू पनि चलिरहेको छ, यो के लाग्छ यसपालि परिवर्तन, पहाडले परिवर्तन ल्याउँछ होला?
हजुर हजुर हजुर। यो मैले 100% कुनै पनि टेबल ठोकेर भन्ने विषयवस्तु होइन, यो समयको गर्भभित्र लुकेको कुरा हो। समय काल यो आफ्नै गतिमा चल्छ। तर म के भन्न चाहन्छु भनेदेखिलाई जो राजनीतिक दार्जिलिङको एउटा राजनीतिक पहाडको एउटा राजनीतिक परिवेश थियो, यो सर्वविदित भएको कुरो हो। सबैले नै एउटा They are tried and tested म भन्न चाहन्छु। सायद नौलो फेस कोही पनि राजनीतिज्ञतिर डुबेको छैन, सायद एउटा मौका पाउनुपर्छ, पहाडको जनताहरूले एकपल्ट मौका दिनुपर्छ भन्ने मलाई लागेको छ। सायद निश्चय पनि माया गरिदिनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा पनि छ।
तपाईँहरूको पार्टी यसैपालि है प्रथमपल्ट यो पार्टीको स्थापित पनि भयो, स्थापना पनि गरियो है।
हजुर हजुर हजुर
तर तपाईँहरूको पार्टी जन्मिन लगत्तै तपाईँहरूको पार्टीले नै है नगरपालिका चुनाव बोर्ड बनाउनुमा सक्षम बन्यो है।
हजुर
के लाग्छ यसपालि यो जीटीए लालकोटी जुन ठाउँलाई पनि बोर्ड बनाउनुमा सक्षम हुन्छ जस्तो लाग्छ, के लाग्छ?
हजुर। सुन्नुहोस् है, यसमा म के भन्न चाहन्छु भनेदेखिलाई एउटा यो वर्तमान परिवेशलाई हेर्दाखेरि त्यो डिसब्यालेन्स भएको जस्तो मलाई अनुभव भान भएको छ।
होइन, तपाईँहरूको शीर्ष है पार्टीका शीर्ष नेताहरूले त दाबी गरिरहेको छ नि है, यो लालकोटी पनि हामीले है बोर्ड बनाउन सक्छौँ भन्ने दाबी गरिरहेको छ नि।
हजुर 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 हजुर, म त्यही कुरोमा आउँछु। हजुर हजुर हजुर, म यही कुरो हजुर हजुर, म अलिकति यसमा कुरा के जोड्न चाहन्छु भनेदेखिलाई जो पनि विपन्न जो थिचिएको छ निचेको छ उहाँहरूको घाँस, उहाँहरूको रोटी भन्नु पर्यो, हाम्रो चिनो पनि बनरोटी हो, त्यो बिस्तारै आउँछ, त्यो सबै नै खोसिएको मलाई भान भएको छ।
तपाईँको एउटा व्यक्तिगत नि के यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ?
र जो आर्थिक रूपले सक्षम छ, जो शक्तिशाली छ, उहाँहरूको ढुकुटी खाली भर्ने काम भएको छ। यो जुन चाहिँ सामाजिक जुन चाहिँ एउटा धरातल छ, यसमा डिसब्यालेन्स भएको छ। यो डिसब्यालेन्स हुनुको कारणले हाम्रो पार्टीले जन्म लिएको। तपाईँ र मेरो सायद साधारणभन्दा साधारण जनताको आवाज मिलेर एउटा हाम्रो पार्टीको जन्म भयो। यो परिस्थितिले जन्माएको पार्टी हो। परिस्थितिले जन्माएको पार्टी हुनाले एउटा म्युनिसिपालिटी अति नै छोटो समयमा एउटा बोर्ड गठन गर्न सक्षम भएका थियो। आज तपाईँहरूले देखिरहनु भएको छ एउटा ट्रान्सपेरेन्सी जुन प्रकारले कुनै पनि बोर्डहरूले एउटा हिसाब किताबको त्यो ट्रान्सपेरेन्सी हिसाबहरू राखेको थिएन, तर हाम्रो पार्टीले जनाइसकेका छौँ कि हामी साँच्चै नै गर्छौँ, हामी एउटा पारदर्शिता भन्ने कुरोहरू राख्छौँ भन्ने कुरोहरू जनाइसकेको छ। सायद निश्चय पनि हामीलाई यो जीटीए चुनावमा पनि एकपल्ट उठाउँछ होला भन्ने जस्तो मलाई पूर्ण आशा छ।
तपाईँको समष्टिबाट तपाईँ विजय हुने कतिको आशावादी हुनुहुन्छ?
हजुर हजुर, सुन्नुहोस्, म अब चुनावको मैदानमा निस्केपछि निश्चय नै म विजयी हुन्छु भनेर निस्किन्छ, कोही पनि हार्छु भनेर त आएको होइन। तर पनि एउटा के भन्नु पर्दाखेरि भगवान्को आशिष, आमा साथीभाइको माया सायद त्यो छ जस्तो लाग्छ मलाई। जुन प्रकारको मेरो एउटा सम्बन्ध छ, कुनै पनि दल होस्, म राजनीतिमा झन्डा पार्टीको नामले हेर्दिनँ, म व्यक्ति कस्तो छ, एउटा छवि कस्तो छ व्यक्तिको, उहाँहरूलाई अप्नाउनुपर्छ। आजको दिन पनि यो मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखिलाई जो आज घर घरमा निसासिएर बसेको छ, दबिएर बसेको छ, तपाईँहरू आउनुपर्छ, तपाईँहरू आउनुपर्छ। यो एउटा मौका छ। तपाईँहरूले परिवर्तनमा जुन प्रकारले तपाईँले भन्नुभयो एउटा त्यो माहौलै चलिरहेको छ, हाम्रो एउटा स्लोगन जस्तो नै भएको छ। तपाईँहरू स्वयं परिवर्तन त्यो भावना लिएर हामीसँग तालमेल राखेर एउटा काम गरे मात्र यो पहाडले र एउटा जनताको जित हुनेछ भन्ने मलाई लाग्दछ।
तपाईँको अन्तमा जाँदा जाँदा तपाईँको समष्टिभित्र है जति पनि तपाईँलाई है चाहने है यहाँनिर तपाईँलाई यो जुन चुनावी मैदानमा उत्रिनु भएको छ है, तपाईँलाई समष्टिमा एउटा सभासदको रूपमा देख्नको निम्ति है यहाँनिर इच्छा गर्ने आम नागरिकहरूलाई अन्तमा जाँदा जाँदा के अपिल गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। धेरैजनाले मलाई चिन्दैन, तपाईँले मेरो नाम अलिकति सर्टमा भनिदिनु भयो। म बेनेकबन चिया बगान एउटा कमाने आमा बाबाको छोरो हो।
ज्यू।
कमानसँग चाहिँ मेरो एकदमै धेरै लगाउ छ र मेरो समष्टि अन्तर्गत पर्ने गाउँ समाज, बुढापाका, साथीसङ्गी, सासाना भाइ बहिनीहरूलाई सम्बोधनमा राख्दै उहाँहरूलाई नमन टक्राउँदै म के भन्न चाहन्छु भने तपाईँले मलाई विश्वास गरिदिनुहोस्। म मात्र एउटा सभासद भएर खालि यो समष्टि अथवा यो पहाडको सेवा गर्ने छुइनँ, मेरोमा धेरै भिजनहरू छ। विशेष गरेर म चिया बगानको धेरैवटा समस्याहरूलाई नै समावेश गरेर भविष्यमा काम गर्ने मैले त्यो प्यासन चाहिँ मेरोमा छ जस्तो लाग्छ। अन्त मैले तपाईँलाई आज यो मिडिया मार्फतै भन्न चाहन्छु, हाम्रो पार्टीको जुन चाहिँ एउटा फ्रन्टल अर्गनाइजेसन छ, चिया बगानको विविध समस्याहरूलाई लिएर जुन प्रकारको एउटा आजको दिनमा एउटा परिवेश छ, एउटा एकदमै तल्लो तहको स्थिति भएर गएको छ।
तपाईँको समष्टि आम नागरिकहरूलाई है, जनताहरूलाई जो मतदान खसाल्ने तपाईँमाथि है आस्था गर्ने, विश्वास गर्ने आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो लेबोङ बदामताम समष्टि अन्तर्गत पर्ने जति पनि गाउँ समाज, बुढापाका, मेरा हाडका सन्तान, मेरो साथी सङ्गी, सासाना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई आगामी हुने चुनावमा तपाईँले मलाई माया गरिदिनुहोस्, मलाई स्वीकार गरिदिनुहोस् र अजय सरको शिर खडा गरिदिनुहोस्। निश्चय पनि पहाडले न्याय पाउनेछ। धन्यवाद।
यस्तै अपडेट हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब, लाइक र फलो गरिदिनु होला। आजलाई पनि यति नै, नमस्कार।